अब दाङमा झन्डा जलाइदिने हाम्रो पार्टीको, तर 11 गते यो पार्टीको नेतृत्व गर्ने बालेन रवि आउने भन्ने हल्ला हेटौँडामा सुनेको छ। हेरौँ हामी पनि, होइन? पार्टीको झन्डा जलाउने संस्कार कसले सिकायो, कसले अधिकार दियो? नेपाल सरकार किन मूकदर्शक भएर बसेको छ आज? त्यस्ता व्यक्तिले तुरुन्त कारवाही गरेन भने, मैले अघि पनि भने, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता पार्टीका नेतृत्वहरूलाई दायरामा ल्याउन राम्रोसँग हामीले पनि जानेको छ। हेटौँडामा त्यतिकै जमेर बसेको छैन हामी। त्यो कारणले भोलि त्यस्तो परिस्थिति आयो भने हाम्रो भिड नियन्त्रण गर्न यहाँको प्रशासन, यहाँको चाहिँ विभिन्न राजनीतिक दललाई चाहिँ हामी कन्ट्रोलै नठान्नु, हामीलाई कन्ट्रोल गर्न सक्दैनौँ तपाईँहरूले। तर धेरै प्रहारहरू भएका छौँ, त्यस्तो प्रहारहरूलाई सहेर बसेको छ हामी। त्यो कारणले यस्ता खालको कुराहरूलाई चाहिँ गम्भीर रूपले लिनु होला। यहाँका प्रशासन, यहाँका राजनीतिक दलहरू, यहाँको रास्वपाको नेतृत्व बन्नेहरू, उम्मेदवार बन्नेहरू यो कुरालाई गम्भीर रूपले लिनु होला। हिजोको दिनमा भदौ 24 गते यहाँ हाम्रो घर जलाएको छ, हाम्रो पार्टी कार्यालय जलाएको छ, हाम्रो नेतृत्वको घर जलाएको छ, तैपनि हामी चुप लाएर बसिरहेका छौँ।